तपाईँ र मेरो नाक नमिल्न सक्छ, तपाईँ र मेरो आँखा नमिल्न सक्छ, तपाईँ र मेरो उचाइ नमिल्न सक्छ, तपाईँ र मेरो विचार नमिल्न सक्छ, तर देश त मिल्छ होला नि। त्यो देशका लागि हो, त्यही देशका लागि दिनरात सम्झेर दिनरात तपाईँको चाहिँ नि सङ्घर्ष गरिरहेको एउटा पात्रको नाम हो हर्क साम्पाङ। खोज्यो मलाई नेता सेता नभन्नु, मलाई नमस्कार पनि कसैले नगर्नु भनेको छु मैले, होइन? कुनै दिन तपाईँको सार्वजनिक पद धारण गरे भने प्रहरी र कर्मचारीले गर्नु पर्ला, त्यो तपाईँको मर्यादा क्रमलाई बुझेर, तर सर्वसाधारणले मलाई नमस्ते नगर्दा पनि हुन्छ। हजारौँ हजारको सङ्ख्यामा चाहिँ हाम्रा छोराछोरीहरू मरे। संयोग भन्नु पर्ला, सुदन किराँतीजी पनि सानो उमेरमा त्यता जानुभएको थिएछ। आज उहाँले पनि रियलाइज गरेर त्यताबाट हुँदैन रहेछ भन्ने कुरा थाहा पाउनुभयो। त्यस्तै सुदन किराँतीहरू हजारौँ हजार सुदन किराँतीहरू अझै होलान्। गलत बाटोबाट हिँडेर तपाईँको चाहिँ सही गन्तव्यमा पुग्न सकिँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि हामीले अब श्रमको क्रान्ति गर्नुपर्छ भनेर निस्केको पार्टी हो श्रम संस्कृति। यहाँ हामीले रक्तपातपूर्ण आन्दोलनहरू देखिरहेका छौँ। हिजो अस्ति पनि धेरै मान्छेहरूले चाहिँ तपाईँको दुःख पाए, केही मान्छेहरू मरेर गए। एक वर्ष हुन लाग्दैछ हाम्रा छोराछोरीहरू 70-80 जनाको सङ्ख्यामा चाहिँ तपाईँको मरेर गए। यसरी हामीलाई रक्तपातपूर्ण आन्दोलन होइन, अब श्रमको आन्दोलन, रगतको आन्दोलन होइन, पसिनाको आन्दोलन हुन्छ यो देशमा। त्यो पसिनाको आन्दोलनको उद्घोष हो श्रम संस्कृति। श्रम संस्कृति भनेको के हो भन्ने तपाईँहरूलाई लागिरहेको छ भने अब हामी हतियारको क्रान्ति होइन, औजारको क्रान्ति गरेर देखाउनेछौँ संसारमा। यो यस्तो एउटा पार्टी हो जसले एउटा एक थोपा रगत पनि तपाईँको छैन कोही कसैको नबगाइकन, कोही कसैको टाउको पनि नफुटाइकन, कोही कसैको खुट्टा र हात पनि नमर्काइकन स्थापित भएको पार्टी हो। गर्न चाहेको छ, काम नगरी देश बन्दैन भन्ने बुझेर काम गर्न चाहेको छ। त्यो काम गर्ने श्रमदाताको खोजी गर्दै गर्दै हामी तपाईँहरूको यो पालिकामा आइपुगेका छौँ। तपाईँहरू काम गर्न तयार हुनुहुन्छ? काम गर्न तयार हुनुपर्छ। हाम्रो प्रतिस्पर्धा भनेको रासपासँग हुने छैन, हाम्रो प्रतिस्पर्धा भनेको कङ्ग्रेस र एमालेसँग हुने छैन, हाम्रो प्रतिस्पर्धा भनेको चीन र भारतसँग हुनुपर्छ। चीन र भारतसँग के कुरामा प्रतिस्पर्धा हो भन्दाखेरि विकासमा। हामी युद्धमा हात हतियार कसैले गर्ने, सेना कति बनाउने भन्ने कुरामा, कसले कति कसको सिमाना मिच्ने, कसको भूमि कब्जा गर्ने भन्ने कुरामा हामी प्रतिस्पर्धा गर्दैनौँ। हामी प्रतिस्पर्धा गर्नेछौँ श्रम संस्कृतिमा प्रतिस्पर्धा गर्नेछौँ। काम गर्नका लागि हामी प्रतिस्पर्धा गर्नेछौँ। चाइनिजले 18 घन्टा काम गर्छ भने हामी 20 घन्टा काम गरेर देखाउनेछौँ। त्यसका लागि।